बसपार्क आइसकेपछि हजुरले भने जस्तै मनमा दुविधा त थियो नै, तर धेरै लामो यात्रा र भोक प्यासले गर्दा पहिला खाना खानुपर्छ भन्ने हिसाबले राम्रो खानाको खोजीमा हामी एकछिन भौतारियौँ।
बस पार्क आसपास, काठमाडौँमा।
बस पार्क आसपास हजुर। त्यति हुँदै गर्दा मेरो आदरणीय फुपाजु महेन्द्र मल्ल मलाई भेट्न आइपुगिसक्नु भएको थियो। उहाँ मार्फत पनि मैले एक दुईवटा होटलमा राम्रै ठाउँमा खानुपर्छ, किनभने 27औँ दिनसम्म त हामीले नेपाली स्वाद चाखेकै छैनौँ। यताउता भौतारी खोजे जस्तो नभएपछि होइन ल ठिकै छ, जस्तो पाइन्छ त्यस्तै खाउँ भनेर हामीले तिनजनाले सँगै खाना खायौँ। नै भेट्नु भएन। बस पार्कको पछाडिपट्टि जुन टेलिकम रोड साइडमा भएको होटलमा मैले खाना खाएँ।
तपाईँ भित्र जानु भएन।
त्यसपछि उहाँकै सल्लाहमा म चाहिँ उहाँको रुमतिर लागेँ। मैपीमा जुन मेरो फुपाजुको रुम मैपी थियो, यसअघि पनि म बस्ने ठाउँ प्रायः त त्यही नै हुन्थ्यो। अन्य कामकाजको लागि जाँदा पनि म उतातिर लागेँ। मेरो भाइलाई पनि मैले त्यहीँ बस्न आग्रह गरेको थिएँ। अन्तिम अवस्थामा चाहिँ उसले चाहिँ मेरो एकजना आफन्त बानेश्वरमा होस्टेलमा बस्नुहुन्छ, म उहाँसँगै बस्छु भनेर गएपछि उसलाई मैले पठाओ चढाएर आफू चाहिँ होटलतिर मतलब रुमतिर लागेँ।
त हुनुहुन्छ, निरन्तर हुनुहुन्छ।
परिवारको सम्पर्कमा, म्याडमको सम्पर्कमा त म अलरेडी जति बेला पनि लगभग फुल टाइम नै त्यो बेलासम्म मैले गरेन।
कसैसँग गर्न चाहनु भएन
एकचोटि पहिला चाहिँ अब बिच बाटोमा चाहिँ म स्पेनबाट अगाडि बढ्दैछु भन्ने जानकारी मेरो बुवालाई गरेको थिएँ, भनेको थिएँ।
भन्नुभएको थियो।
त्यही दिन ब्याड लकली मलाई अब प्रहरीले नियन्त्रणमा लिएर मैले अगाडिको यात्रा तय गर्न नसकेपछि मेरो श्रीमतीले चाहिँ उहाँलाई चाहिँ स्पेनमा प्रहरीले पक्रेछ भनेर जानकारी चाहिँ दिएको रहेछन्। तर म नेपाल आएको कुरा त मैले भने तिनजनालाई मात्रै, मेरो श्रीमती, मेरो फुपाजु र मेरो एकजना आदरणीय दाङको दाइ भइसिन्छ उहाँलाई तिनजना।
तिनजनालाई मात्रै थाहा छ, मात्रै थाहा छ, अरू बाँकीलाई थाहा छैन।
त्यो बाहेकका अरू सदस्य, आफन्तजन, प्रियजनहरू कसैलाई पनि थाहा छैन। म कोहलपुर आएँ। करिब 3 दिन म काठमाडौँ बसिसकेपछि कपडाहरू फोहोरहरू थियो, तिनीहरूलाई धोइ पखाली गरेँ, सरसफाइ गरेँ।
कोहलपुर आउनुभयो।
त्यही 3 दिन त्यहीँ बिताइसकेपछि एजेन्टको सल्लाह अनुसार अब अहिलेसम्म मैले पठाएको मान्छे त्यसरी चाहिँ नरोकिएको, नफर्केको, तर तिमीहरू चाहिँ फर्केको कारणले अब तिमीहरू आउन चाहिँ आउने नै हो, तर ग्रह शान्ति, भगवान्को अब दर्शन गरेर बाटो खुलाएर आउनु भन्ने भइसकेपछि त्यो भइसकेपछि अब मलाई काठमाडौँ पशुपतिमा अथवा अन्य कुनै मन्दिरहरूमा गर्न उचित लागेन, किनभने त्यहाँबाट दूरीको हिसाबले गाडीमा एक दिनको एक रातको र प्लेनको यात्रा अनुसार 1 घन्टाको फ्लाइट छ, 1 घन्टा।
एक घन्टा, बढीमा एक घन्टा।
त्यो बाटोमा मैले अब अपरिचित मान्छेहरूसँग अथवा भाषा नमिल्ने, संस्कृति नमिल्ने, विधि नमिल्ने मान्छेहरू मार्फत ग्रह शान्ति गराउनुभन्दा म चाहिँ नेपालगञ्जमै अथवा कोलपुरमै फर्किन्छु भन्ने धोको भएपछि अनि श्रीमतीलाई म आउँछु भन्ने जानकारी गरेँ।
नेपालगञ्ज चाहिँ फर्किन्छु भन्ने धोको भयो। त्यसपछि तपाईँ घर जानुभयो सिधै?
होइन, म घर गएन।
कहाँ जानुभयो?
म कोठाबाट निस्किँदा पनि अनौठो भयो, म सुतिराखेको थिएँ। श्रीमतीसँग कुरा भयो। कुरा भइसकेपछि फुपाजु त काउन्टरमा काठमाडौँ कर्मचारी भएको हिसाबले उहाँ ड्युटीमा जानुभएको थियो।
काठमाडौँ।
करिब 4 बजेतिर मैले उहाँलाई म नेपालगञ्ज जान्छु भन्दा उहाँले पनि अनौठो मान्नुभयो। होइन, तपाईँले आफू फर्केको कुरा कसैलाई जानकारी गराउँदिनँ भन्नुहुन्छ, भन्दै भइसिन्छ, तर फेरि नेपालगञ्ज जाने कुराले कसरी सुरक्षित हुन सकिन्छ? कोही न कोही चिनेको मान्छे त अवश्य भेटिन्छ, प्लेनमै भेटिन्छ, राजा एयरपोर्टमै भेटिन्छ, यो कुरा चाहिँ सम्भव हुन्न भनेर उहाँले अड्कल काटे पनि मैले ई सेवा मार्फत श्री एयरलाइन्सको टिकट बुक गरेको थिएँ आफैले। त्यो फ्लाइट चढेर म नेपालगञ्ज आएँ।